नमस्कार। नेपाल यति बेला राजनीतिक रूपमा तरल अवस्थामा रहेको छ। भर्खरै यो भदौ 23 र 24 गते गरेको एउटा जेनजी जेट पुस्ताको एउटा आन्दोलनले गर्दाखेरि नेपाल चाहिँ कस्तो अवस्थामा छ भन्दाखेरि अब अन्तरिम सरकार पनि पूर्णता प्राप्त नगरिसकेको, त्यसपछि पुराना यो दलहरू छ र त्यो दलहरूमा पनि विशेष गरी नेकपा एमाले चाहिँ अब विभिन्न एउटा झुन्डा झुन्डामा एउटा चाहिँ त्यो आफ्नो प्रतिक्रियात्मक हिसाबमा ऊ चाहिँ अब बाहिर आउन खोजिरहेको त्यो देखिन्छ। अब जेनजेटहरूले गरेको आन्दोलन चाहिँ कता जो अपहरण भएको अथवा यो चाहिँ एउटा पूर्णतामा पुग्न सक्छ वा सक्दैन भन्ने एउटा शङ्काको एउटा वातावरण चाहिँ त्यो निर्माण भएको देखिन्छ। तर के भन्दाखेरि यो धेरै पहिल्यैबाट चाहिँ नि भित्र भित्रै एउटा चाहिँ डिजाइन भएर आएको र बालेन शाहले काठमाडौँ मेयरमा चाहिँ नि जित्नु, त्यसपछि यो डिजिटल प्लेटफर्मबाट भएको एउटा त्यो आन्दोलनले चाहिँ यो दुई तिहाई बहुमतको ठुला दलहरू काङ्ग्रेस र एमालेको चलाएको, ठुला दलहरूले चलाएको यो राजनीतिक सरकार अनि यो चाहिँ ढल्नुले गर्दाखेरि यो जेनजेड पुस्ताले गरेको आन्दोलनले पक्कै पनि एउटा पूर्णता पाउन सक्छ भन्ने एउटा आशा गर्न सकिन्छ। त्यो आशा चाहिँ जीवितै राख्नुपर्छ। र जति पनि अहिले सुशीला कार्की नेतृत्वको जुन मन्त्रीमण्डल हो त्यसमा 3 जना मन्त्रीहरू नियुक्ति भएको अवस्था छ, जसमा ओमप्रकाश अर्याल हुनुभयो। यो उहाँ आफैमा कानुनका ज्ञाता व्यक्ति हुनुहुन्छ। तर त्यसपछि अनि कुलमान घिसिङ चाहिँ अब उहाँले उज्यालो नेपालको एउटा नायक भएर चाहिँ काम गर्नुभएको व्यक्ति हो, धेरै नेपालीले रुचाएको एउटा व्यक्तित्व। अनि उनी चाहिँ एउटा व्यवस्थापन र प्राविधिक क्षेत्रमा चाहिँ अब्बल र इमान्दार छन् भन्ने कुरा देखिन्छ। उनी जस्तो अरू पनि छन् तर इमान्दार छैनन् भन्ने कुरा हो। जस्तो मान्छेको मापन एउटा गर्ने त्यो इमान्दारी त अब आफैमा ठुलो चाहिँ गहना हो। त्यसपछि तेस्रो भनेको चाहिँ रामेश्वर खनाल, जो चाहिँ नेपालको अर्थविदहरूमा राम्रो ज्ञान राख्ने एउटा अर्थविद र त्यसपछि उनी चाहिँ यो व्यवस्थापक र पूर्व सचिव पनि भएको हिसाबले नेपालमा कहाँ कहाँ चाहिँ कमजोरी छ र कहाँ चाहिँ त्यो कमजोरी पत्ता लगाएर काम गर्नुपर्छ भन्ने सन्दर्भमा पनि उनी चाहिँ पोख्त मान्छे हुन्। यसो भएको कारणले गर्दाखेरि यो सरकारले पक्कै पनि अब अवरोध त हुन्छ नै, तर त्यो अवरोधका बावजुद पनि काम गर्न सक्छ र देखाउन सक्छ भन्ने आशा गरौँ। र त्यसरी भनिरहँदाखेरि जेनजी पुस्तालाई जम्मा दुईवटा विषयमा पनि विशेष त ध्यान दिनको लागि चाहिँ म यसै आफ्नो कुराहरू मार्फत चाहिँ आग्रह गर्न चाहन्छु। र यो जेनजी पुस्ताभित्रको एउटा जसले जे भने पनि जस्तो रवि लामिछाने, दुर्गा प्रसाई, अनि त्यसपछि धेरथोर या अन्य राजनीतिक दलभित्रका पनि केही व्यक्तित्वहरू, जस्तै नेपाली काङ्ग्रेसमा डाक्टर सुनिल शर्माको कुरा छ। अनि त्यसपछि नेकपा एमाले भित्रै पनि जस्तो डाक्टर बिन्दा पाण्डेदेखि लिएर उषा किरण तिम्सिना जस्तो व्यक्तिहरूले एक किसिमले विद्रोह गरेकै थिए। त्यो कुरा भयो। पछिल्लो समयमा चाहिँ जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आफै उनी पनि विद्रोहमा उत्रेकै थिए। र त्यसपछि अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र पूर्व राजा ज्ञानेन्द्र, जुन खालको एक्टिभिटिज, यो सबै कुराहरू गर्दाखेरि जेनजेड पुस्तालाई एउटा मलजल भएको भनेर भन्न सकिन्छ। र यो आफैमा जेनजेड पुस्ता चाहिँ एउटा ठुलो शक्ति हो। यसको विभिन्न रूपमा छन्, तर यो एउटा शक्ति हो। जुन शक्तिले चाहिँ यिनीहरूको विशेषता भनेको चाहिँ कस्तो हो भन्दाखेरि पारदर्शिता र त्यसपछि जवाफदेहिता चाहिने, त्यो पनि तुरुन्तै चाहिने, त्यो ढिला गर्ने भोलि भन्न नहुने खालको एउटा पुस्ता हो। त्यो पुस्ताले गरेको जुन आन्दोलन र त्यसको म्यान्डेट भनेको चाहिँ के भन्दाखेरि भ्रष्टाचारलाई अन्त्य हुनुपर्छ र त्यसपछि पारदर्शिता हुनुपर्छ, जवाफदेहिता हुनुपर्छ र सामाजिक सञ्जालहरूलाई चाहिँ सुचारू रूपमा चल्नुपर्छ भन्ने नै हो। र त्यसपछि अब यो भ्रष्टाचार अन्त्य त यो हुँदैन, तर यसलाई यसको पर्सेन्टलाई कसरी न्यूनीकरण गर्दै जाने भन्ने विषय नै हो। संसारमा शून्य भ्रष्टाचार भएको कहीँ पनि छैन, तर त्यसलाई सकेसम्म कसरी कम गर्ने भन्ने कुरा। जस्तै नेपालमा अब अहिले इन जेनरल सबैले बुझेको भ्रष्टाचारको मात्रा भनेको 60% हो भने त्यसबाट झर्दै त्यसलाई 55मा ल्याउनु पऱ्यो, 55बाट 50मा ल्याउनु पऱ्यो, 50बाट 45मा, 45बाट 40मा, यसरी चाहिँ ल्याउँदै यो चाहिँ तल चाहिँ ल्याउने हो। जति तल आउँछ त्यति चाहिँ यसले चाहिँ सुशासन र केही कामहरू भएको चाहिँ नि त्यो आभास दिलाउँछ। र यसले गर्दाखेरि अब के भन्दाखेरि त्यो भ्रष्टाचारलाई नै अन्त्य गर्ने हिसाबमा दुईवटा कुरामा चाहिँ जेनजेड पुस्ताले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। पहिलो हो, जस्तो पहिलो भनेको चाहिँ कर्मचारी प्रशासन र प्रहरी प्रशासन। किन भन्दाखेरि जुनसुकै सरकार आयो भने पनि फ्रन्ट डेस्कमा काम गर्ने भनेको चाहिँ निजामती कर्मचारी र नेपाल प्रहरी नै हो। जस्तो कुनै पनि सामानहरू ओसार पसार हुँदाखेरिको कुरा भयो, जनताको शान्ति सुरक्षाको कुरा भयो, त्यसमा पहिलो भनेको प्रहरी हुन्छ। र त्यो प्रहरीहरूले गरेको व्यवहारमा चाहिँ नि त्यो सत्ता कति टिकाउ हुने र त्यो चाहिँ जनताले कस्तो आभास गर्ने भन्ने कुरा त्यहाँनिर हुन्छ। त्यसो भएको हुनाले चाहिँ नेपाल प्रहरीको चाहिँ नि सुधार र यसलाई चाहिँ कसरी अब लोकतान्त्रिक भनेर म भन्दिनँ, यसको सुधार र यसको व्यवस्थापन र त्यो सुधार र व्यवस्थापनभित्र चाहिँ खालि प्रहरीलाई कारवाही गर्ने भन्ने कुरा मात्र हुँदैन, प्रहरीको सेवा सुविधाका कुराहरू पनि आउँछ। त्यसपछि उनीहरूको चाहिँ अतिरिक्त अन्य अब कुनै जस्तो अब कुनै काममा खटिँदाखेरिको भयो, रिस्क एनालाइसिसका कुराहरू भयो, उसले कस्तो प्रकृतिको काममा खटाइएको छ भन्ने खालको कुराहरू हुन्छ र त्यो अनुसार उनीहरूलाई तालिमहरू प्रशस्तै मात्रामा हुनुपर्छ। त्यो अनि त्यसपछि उनीहरूलाई अवसरका कुराहरू भयो, वृत्ति र व्यक्तित्व विकासका कुराहरू भयो र त्यसपछि जस्तो अब पछिल्लो 20 वर्षमा चाहिँ नेपाल प्रहरीले सो दङ्गा कसरी नियन्त्रण गर्ने र भिड कसरी नियन्त्रण गर्ने भन्ने खालको चाहिँ तालिम प्राप्त नगरेको भन्ने खालको अहिले सूचनाहरू आइरहेछ, होइन। यदि त्यसो हो भने त यतिका वर्ष यो शासन सत्ता सञ्चालन गर्ने तिनवटा प्रमुख दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादीले के हेरेर बस्यो त? किनकि यिनीहरूले त त्यो सत्ता कसरी सञ्चालन गर्ने भन्ने हिसाबमा त उनीहरूले ठोस काम गरेको त देखिएन। त्यसो भएको हुनाले के हो भन्दाखेरि पहिला त नेपाल प्रहरीमा त्यो सुधार आवश्यक छ। सो अहिले नेपाल प्रहरीको के हो भन्दाखेरि नेपाल प्रहरीको सबैभन्दा चाहिँ आलोचना गर्नुपर्ने कुरा भनेको जस्तै मासु बेच्ने मासु पसलेहरूसँग मासु माग्न जान्छ त्यो पैसा बिना, अनि त्यसपछि साग बेच्नेसँग साग माग्छ, मुला बेच्नेसँग मुला लिन्छ, दुध बेच्नेसँग दुध लिन्छ, बदम बेच्नेसँग बदम लिन्छ, होइन। यो सानो सोच्दाखेरि जब 1 लिटर दुधको कुरा, होइन, 1 किलो चामलको कुरा, होइन, 1 किलो मासुको कुरा भन्ने लाग्छ। तर त्यसले सरकारले कसरी चाहिँ सत्ता चलाइरहेछ भन्नेको प्रतिबिम्ब चाहिँ त्यहाँनिर देखिन्छ। हो, यो कुराको निर्मूल कसरी गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ जेनजेड पुस्ताले यो कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्छ। यदि यो बुझेर नेपाल प्रहरीभित्रको सुधार अनि त्यसपछि त्यो किन माग्न गयो भन्दाखेरि दुईवटा कुरा हुन्छ। एउटा नपुग्ने, जस्तो नेपाल प्रहरीको तलब वास्तवमा एकदम कम हो, नेपाल प्रहरीको तलब कम छ, जस्तो शिक्षकहरूको तलब कम छ हैन। अनि त्यसले कहाँबाट सुधार गरेर कसरी त्यो तलब वृद्धि गर्न सकिन्छ भन्ने कुरो पनि राम्रो कुशल प्रशासकहरूले र कुशल अर्थविदहरूले त्यो कुरा पनि पहिल्याउन सक्छ, यदि राम्रो काम गर्ने हो भने, राम्रो म्यानेज गर्ने हो भने। र त्यसो भएको हुनाले नेपाल प्रहरीको सुधारमा चाहिँ यो एकदम ध्यान दिनुपर्छ। त्यो जनतालाई प्रहरीबाट कहाँ कहाँ दुःख भइरहेछ त र कहाँ कहाँबाट दुःख भइरहेछ भन्ने कुरा चाहिँ एकदम बुझेर, त्यो बुझेर चाहिँ नेपाल प्रहरीको सुधारमा के के चाहिँ नि गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ काम गर्नुपर्छ। मैले अघि नै भने, सुधार भनेको कारवाही होइन, सुधार भनेको चाहिँ उनीहरूको नियति र उनीहरूले गर्ने व्यवहार र अनि त्यसपछि त्यहाँ सेवा सुविधा पुगेको छैन भने त्यो थपिदिने र त्यसपछि प्रहरीको कारणले गर्दाखेरि जनतालाई चाहिँ नि असुविधा भएको छ र जनतालाई अप्ठ्यारो परेको छ भने त्यो सुधार गर्ने भन्ने हो। र त्यसपछि अर्को हो निजामती कर्मचारी प्रशासन। अब अहिले जति नै कुरा गरे पनि निजामती कर्मचारी प्रशासन नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भयो, ठुल्ठुला राजनीतिक परिवर्तनहरू भयो, तर निजामती सेवा प्रशासनमा जुन खालका तालिमहरू, जुन खालका यो सेवाका चाहिँ नि कुराहरू, यो चाहिँ यो बारेमा चाहिँ नि कमै छलफल भएको, कमै बहसमा आएको देखिन्छ। निजामती कर्मचारी प्रशासनमा के जस्तो 98% मान्छेहरू राम्रो छन्, तर 2%ले के गरेको छ भन्दाखेरि कहाँ चाहिँ बढी पैसा छ र कहाँ कसरी कमाउन सकिन्छ भन्ने खालको कुरा सोचेको कारणले गर्दाखेरि हो नि त आजको निजामती कर्मचारी प्रशासन चाहिँ नि भ्रष्ट भयो। निजामती कर्मचारी प्रशासनप्रति चाहिँ नि जनताहरूले विश्वास नगर्नुको कारण चाहिँ त्यो हो। त्यसो भएको हुनाले यसमा पनि सुधारका कार्यक्रमहरू चाहिँ नि तत्काल अगाडि बढाउनुपर्छ। यदि यो दुईवटा चाहिँ नि प्रहरी र कर्मचारी प्रशासनमा चाहिँ नि सुधार गर्न सकेको खण्डमा यो अहिलेको जेनजेड पुस्ताले चाहिँ नि निकै राम्रो सफलता प्राप्त गर्न सक्छ भनेर भन्न सकिन्छ। यो पहिलो कुरा हो। अब दोस्रो कुरामा चाहिँ अब के कुरा हो भन्दाखेरि, के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि अब आम पब्लिकलाई समेटेर अगाडि बढेको जुन चाहिँ सेवा दिएको जस्तै ब्याङ्किङ प्रणाली हैन, दोस्रोमा चाहिँ ब्याङ्किङ प्रणालीका कुरा छ। ब्याङ्किङ प्रणाली भन्ने बित्तिकै त्यहाँ जनताको त्यहाँ पैसा जम्मा गर्ने कुरा भयो, जनतासँग भएको सुनहरू राख्ने कुरा भयो, चाँदीहरूलाई राखिदिने कुरा भयो, अनि त्यसपछि विभिन्न रेमिटेन्स सेवाहरूदेखि लिएर विभिन्न खालका सेवाहरू, अब झन्डै झन्डै वाणिज्य ब्याङ्कहरूले त 60-65 प्रकारका सेवाहरू उपलब्ध गर्दछन्। अनि त्यसपछि अर्को भनेको चाहिँ मुख्य भनेको ऋणको कुरा भयो। हो, ऋण। अब ऋण दिने मामलामा यो ऋण चाहिँ जथाभावी दिनुपर्छ भन्ने होइन। ऋणलाई चाहिँ ऋणको बारेमा जुन अब अहिले भएको छ, ऋणहरू लगानी भयो, ब्याङ्कमा एकदमै पैसा पनि थुप्रिएको छ, तरलता अधिक मात्रामा छ हैन, विदेशी मुद्रा सञ्चित पनि एकदम बढेको छ र त्यो अधिक रूपमा थुप्रिएको पैसा र विदेशी मुद्रा सञ्चितबाट उत्पादन कसरी गर्ने भन्ने सन्दर्भमा सोचिएको छैन। त्यो बारेमा बहस कतै पनि बहस भएको छैन। हामी त्यसैमा चाहिँ गर्व गरिरहेछौँ कि विदेशी मुद्रा सञ्चित भएको र ब्याङ्कमा तरलता चाहिँ बढेको अवस्थामा चाहिँ के भएको छ भन्दाखेरि त्यसले चाहिँ हाम्रो अर्थतन्त्र मापन गरिएको छ कि हामी चाहिँ एकदम ठिकठाक छौँ, राम्रो छ, आर्थिक सुधार भएको छ भनेर भन्छौँ। तर जनतासँग चाहिँ दैनिकी चलाउने पैसा चाहिँ कति छ त, कसरी चलिरहेछ त भन्ने खालको विषयमा चाहिँ त्यो ध्यान दिएको छैन। अनि अर्को यो ब्याङ्किङकै सन्दर्भमा कुरा गर्दाखेरि ब्ल्याक लिस्टेड मान्छेहरूको छ।
र ऋणको सन्दर्भमा चाहिँ वित्तीय क्षेत्रले जनतालाई दिएको दुःख र जनतालाई गरेको अपमान हैन, खासमा भन्ने हो भने त जस्तो विकसित मुलुक र जहाँ चाहिँ सिस्टम राम्रो भएको, प्रणाली राम्रो भएको ठाउँमा त ब्याङ्कबाट ऋण खाने मान्छेहरूलाई जहिले पनि सम्मानजनक हिसाबमा हेरिन्छ। तर नेपालमा यस्तो ऊ छ कि यहाँ चाहिँ अपमानजनक रूपमा चाहिँ व्यवहार गरिन्छ, जो चाहिँ साहुबाट होस्, चाहे ब्याङ्कबाट होस्, चाहे अब होइन वित्तीय प्रणालीको जुनसुकै उसबाट होस्, त्यो हेरिन्छ। र यो ब्ल्याक लिस्टेडहरूको सङ्ख्या चाहिँ एकदमै बढेको छ। हो, यही कुरा दुर्गा प्रसाईले चाहिँ यही विषयवस्तु उठाएर नै पब्लिक सेन्टिमेन्ट चाहिँ धेरै चाहिँ उसले आफूसँग लिएको छ। दुर्गा प्रसाई एक्लो व्यक्तिमा चाहिँ अब लाखौँ मान्छेहरू छन्, तर जो राजनीतिक दलहरू तिन तिनवटा ठुला दलहरू छ उनीहरूसँग मान्छेहरू रुष्ट हुनुको कारण भनेको यो एउटा ब्ल्याक लिस्टेडसँग सम्बन्धित एउटा कुराले गर्दाखेरि हो। ऋणीहरूले हामी ऋण तिर्दैनौँ भनेको छैन, ऋणले ऋण तिर्छौँ, तर त्यसको लागि सहज हुनु पर्यो, सहज बनाइदिनु पर्यो, काम गर्ने ठाउँहरू बनाउनु पर्यो। अनि त्यसो काम गर्ने ठाउँहरू हुँदा हुँदा जनताले एकदमै कमाउने प्रशस्तै अवसर हुँदा हुँदै पनि जनताले ब्याङ्कको ऋणहरू तिर्न सकेन, वित्तीय संस्थाको ऋणहरू तिर्न सकेन भने त्यो दोष चाहिँ जनताको र ऋण खानेहरूको हुन्छ। तर यहाँ त के भने कि दिनदिनै रोजगारीहरू खोसिँदै गएको अवस्था छ, दिनदिनै चाहिँ यो अर्थतन्त्र चाहिँ चलायमान नभएर उद्योगहरू टाटपल्टिरहेको अवस्था छ हैन। जस्तो यहाँ बन्दकोपीको भाउ हुँदैन, गोलभेडा बिक्री हुँदैन, खसी बोका बिक्री हुँदैन, बङ्गुरको पाठापाठीहरू बिक्री हुँदैन, अनि त्यसपछि मोमो पसलहरू चल्दैन, होटल चल्दैन हैन, ट्राभल टुरिज्महरू चल्दैन, अनि त्यसपछि सटरहरू सब बन्द हुँदै गइरहेको छ, तर ब्याङ्क नाफामा छ। यो के हो भन्ने कुरो त लाटा मान्छेले पनि बुझ्ने त्यसरी भइरहेछ। र अनि ब्याङ्कले गरेको व्यवहार अहिले ब्ल्याक लिस्टेडको सङ्ख्या चाहिँ 5 लाखभन्दा बढी भइसक्यो। त्यो भनेको त टोटल नेपाल ठप्प। जस्तो ब्ल्याक लिस्टेड गरिसकेपछि के भन्छ भन्दाखेरि तपाईँको बच्चाहरू चाहिँ विदेश जान पाउँदैन र सरकारी जागिर खान पाउँदैन भनेर भनेको छ। त्यो भनेको के? त्यो भनेको त अब तपाईँको छोराछोरीहरू चाहिँ बाध्य भएर मान्छे मार्न चाहिँ उद्यत हुन्छन्, मान्छे मार्नेतिर लाग्छन् भनेर सन्देश दिएको हो नि त। यो जेनजेड पुस्ताका आमा बुवा त आज ब्ल्याक लिस्टेड छन्। अनि त्यो त जेनजेड पुस्ताले त त्यो त देखेको छ नि त, त्यो कुरा त भोगेको छ। ब्याङ्कले टर्चर, आमा बुवालाई टर्चर दिएको त आज जेनजेड पुस्ताले त देखेको छ। त्यसो भएको हुनाले अनि यो ब्ल्याक लिस्टेड जुन छ, जसले ब्याङ्कहरूबाट आउने जुन टर्चर छ, यो बारेमा चाहिँ यो जेनजेड पुस्ताले यो बारेमा चाहिँ इमिडिएट यो सम्बोधन गर्नको लागि चाहिँ के हुन सक्छ? अब यसका लागि चाहिँ अब के स्टेक होल्डरहरू हुनसक्छ होइन, जस्तो अहिले बनेको अन्तरिम सरकार भयो, त्यसपछि नेपाल राष्ट्र ब्याङ्क भयो, अनि त्यसपछि अब विभिन्न चाहिँ अब विभिन्न चाहिँ ब्याङ्कर्सहरूको एउटा फोरम छ, त्यसपछि नेपालमा कता पूर्व अर्थमन्त्री क्लब भनेर पनि छ, अनि त्यसपछि स्वतन्त्र नागरिक समाजका कुराहरू भयो, अनि त्यसपछि अर्को छ यस्तै वित्तीय साक्षरता अभियान चलाउने अनि ब्ल्याक लिस्टेडहरूको चाहिँ पक्षमा काम गर्ने एउटा समूह होइन, अहिले विभिन्न छ। यो पछिल्लो समयमा बनेको एउटा समूह छ, ब्याङ्कबाट आजित भएको एउटा पुस्ताले गरेको आन्दोलन यी लगायतका कुराहरूमा चाहिँ नि जेनजेड पुस्ताले यसका चाहिँ खासमा भन्ने हो भने यसका संयोजक, यसका जति पनि ऊ छ यसभित्रको एउटा जस्तो अब मानिलिउँ न अब यो भित्रको एउटा अगुवा हुन त यो आफैमा एउटा नेतृत्वमा चाहिँ आन्दोलनमा उत्रिएको थिएन, तर के छ भने कि सामूहिक एउटा संयोजकतामा यो चाहिँ आन्दोलनमा गएको हुनाले त्यो जेनजेड पुस्ताको अब चाहिँ सरकार ढालेर मात्र होइन, यसलाई अब कसरी अगाडि बढाउने र आफ्नो आन्दोलनलाई कसरी सार्थक बनाउने भन्ने हिसाबमा चाहिँ यो दुईवटा कुरामा ध्यान दिनुपर्छ, जुन मैले अघिल्लो भने कर्मचारी प्रशासन, प्रहरी प्रशासनको कुरा एउटा, र दोस्रो भनेको चाहिँ ब्याङ्किङ प्रणाली र यो ब्ल्याक लिस्टेड मान्छेहरूलाई चाहिँ उनीहरूलाई न्याय दिने काम हो। यति कुराहरूमा भयो भने यसले सार्थक रूपमा जेनजेड पुस्ताले गरेको आन्दोलन चाहिँ सफल भएको मानिनेछ। र यसमा जेनजेड पुस्ता चाहिँ निरन्तर रूपमा यो एउटा सत्तालाई खबरदारी गर्ने काम पनि गर्दै अगाडि बढ्नुपर्नेछ। र मैले आज यी दुईवटा विषयमा आफ्नो कुराहरू राखेर यसमा यदि जेनजेड पुस्ताहरूले कसरी यो कामलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ विज्ञहरूसँग चाहिँ बसेर यो अगाडि बढाउन चाहिँ आवश्यक छ भन्ने आफ्नो कुराहरू राख्दै यस्तै अरू महत्त्वपूर्ण कुराहरू लिएर फेरि अर्को बसाइमा म आउने नै छु। जेनजेड पुस्ताहरूप्रतिको हाम्रो पनि एउटा समर्थन हो र हामीले पनि जेनजेड पुस्ताको आन्दोलनप्रति ऐक्यबद्धता जनाएकै हो। यसो भएको हुनाले यस्ता कुराहरूलाई लिएर हामी थप नयाँ कुराहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।